कावासोती 15 गोडारको यो मन्दिर चोकदेखि हामी गोछडा को सरस्वती माविसम्मको बाटो र यहाँभित्र लकडाउनले पारेको प्रभावसँगै व्यवसायहरू कसरी सञ्चालन भएका छन् कि छैनन् भन्ने विषयमा तपाईँलाई यो भिडियो मार्फत जानकारी दिनका लागि उपस्थित भएका छौँ। यति बेला शङ्कर रिमालसँगै म टिआर काफ्ले छु। र अस्ति पनि मैले होमस्टेको देखाएको थिएँ तपाईँलाई, धेरैजनाले हेर्नुभएको थियो र यो पनि आज मैले तपाईँहरूलाई देखाउँछु। भर्खर पानी परेर रोकिएको छ पानी, तर यो अवस्थामा पनि तपाईँलाई देखाउँछु। पानी जमेको छ, बाटो खाल्टाखुल्टी छ र यो ठाउँको चाहिँ बाटोको पनि अवस्थाबारे तपाईँलाई थाहा होस् भन्ने हिसाबले चाहिँ मैले आजको भिडियो लिएर आएको छु। कस्तो लाग्छ तपाईँलाई प्लिज कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो कृषि प्रधान देश हो नेपाल र त्यो सँगै नवलपुर पनि कृषिको राम्रो सम्भावना बोकेको क्षेत्र हो। त्यही भएको हिसाबले गर्दा ट्र्याक्टरहरू निर्बाध रूपमा सञ्चालनमा रहेका छन्। बाटोहरू खाल्टाखुल्टी छ। यता ग्रिल पसल खुल्ला रहेछ, यतापट्टि यो मदिराको पसल पनि खुल्ला छ। लगभग भित्री क्षेत्रको भएको हिसाबले पनि हुनसक्छ। सबै व्यवसायहरू हामी देख्न सक्छौँ खुलेको छ, धेरै जसो व्यवसायहरू चाहिँ खुलेको छ। धुलो आयो क्या आँखामा। बाटो एकदम खत्तम छ। तपाईँलाई यो ठाउँको दृश्य देखाइराखेका छौँ, कस्तो लाग्छ तपाईँले प्लिज कमेन्ट गर्नुहोला। गोछडा बजार, कावासोती सत्रको गोछडा बजारमा हामी जाँदैछौँ। त्यहाँदेखिको सरस्वती माविसम्मको भिडियो हामी प्रस्तुत गर्ने जमर्कोमा छौँ। बजार एरिया प्रवेश भइसकेको छ। व्यवसायहरू पनि खुलिसकेको छ फाटाफुट्ट। किराना पसल खुल्ला छ, यतातिरको प्रायः खुल्ला छ। यता फोटो स्टुडियो खुल्ला छ, जुत्ता पसल, हार्डवेयर पसलहरू खुल्ला छ, साइकल पसल यता खुल्ला देख्यौँ हामीले। किसान बचत सहकारी संस्था पनि खुल्ला छ। हामीले देखाइराखेका छौँ दर्शकबिन, पक्कै पनि धेरै व्यवसायहरू चाहिँ खुलिसकेका छन् र आज करिब करिब 72 दिन, 71-72 दिनको लकडाउन चलिराखेको छ नेपालमा। त्यो परिप्रेक्ष्यमा पनि कोरोनाको सङ्क्रमणको सङ्ख्या पनि धेरै देखिराखेको छ। त्यो अवस्थाले पनि हुनसक्छ र धेरै लकडाउनको समय धेरै भएको कारणले गर्दाखेरि र नेपाल सरकारले पनि यसलाई परिमार्जित नगरेको कारणले गर्दा व्यवसायहरू धेरै मर्कामा परेको हिसाबले पनि त्यो मेडिकल हो र त्यो हिसाबले पनि व्यवसायहरू पनि भित्री भित्री रूपमा रहेका व्यवसायहरू चाहिँ खुल्न लागेको छ। बाइक ग्यारेज देख्न सक्नुहुन्छ, कस्मेटिक एन्ड खाजा घर देख्न सक्नुहुन्छ र भित्री एरियामा भने खुलेका छन् भने यता पुस्तक पसल बन्द हामी देख्यौँ। र त्यो भएको हिसाबले गर्दा पनि अब सरकारले हामी व्यवसायहरूसँग कुरा बुझ्दै गर्दा दर्शकबिन, सरकारले चाहिँ अब छिट्टै नै यो लकडाउनलाई परिमार्जित गरेर चाहिँ अर्को तरिकाबाट चाहिँ अपनाउनु पर्ने अवस्था देखिन सक्छ, किनकि अर्थतन्त्रमा निकै नै प्रभाव परेको छ र गरिखाने मजदुरहरूका लागि पनि छ। र कावासोती सत्रले बनाएको क्वारेन्टाइन को हो यो सरस्वती मावि गोछडा।
ठिकै रहेछ नि त।
थुप्रै हामी देख्न सक्यौँ दर्शकबिन, तर त्यहाँ हामी भित्र जान सक्ने सम्भावना चाहिँ छैन। यो ठाउँको दृश्य देखायौँ तपाईँहरूलाई।
यो छैन, के भन्छ र यसलाई? स्वास्थ्य चौकी यो।
यताको
खुल्दैछ। नेपाल सब ठिक छ।
हामी आज कावासोती 15 मन्दिर चोकदेखि कावासोती 17 गोछडा को यो डेरी चोक सम्मको यात्रा देखायौँ तपाईँलाई। हामी यहाँबाट कहाँ घुम्छौँ?
मिलन चोक हुँदै गोछडा बजार निस्किन्छ।
अझ यो हामी तपाईँहरूलाई भित्री भित्री बाटो पनि देखाउने तयारीमा छौँ दर्शकबिन। यो बरौली जाने बाटो हो र गोछडा सरस्वती माविको छेउबाट यो बरौली निक्लने बाटो हो। त्यो बाटोको अवस्था पनि हामी तपाईँहरूलाई देखाउँछौँ र यहाँको जनजीवनको अवस्थाबारे देखाउँछौँ। र निकै नै कृषि महानुभावहरू भने खेतमा, बारीमा आफ्नो कृषि पेसामा चाहिँ गरिरहनु भएको छ। रुख वृक्षारोपण जुन व्यवसाय हिसाबमा रोप्नु भएको छ, सायद फलहरूको हुनसक्छ त्यो सम्भाव्यता। र भित्री रूपमा पनि मोटरसाइकलहरू भने फ्याटोफुटो रूपमा हामी चलेको देख्न सक्छौँ दर्शकबिन। मिलन चोक यति बेला हामी आइपुग्यौँ। चोकमा हामी मान्छे देख्छौँ। ओहो, यहाँ त बाटो बनाउँदै रहेछ। ए तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो बाटोभन्दा वैकल्पिक बाटो अप्नाउनु होला। तलबाट जाने। अझै हामी तलबाट चाहिँ तलको दृश्य पनि देखाउने भन्ने हिसाबमा लागेका छौँ, तर भिडियो एकदम लामो भइसकेको छ। त्यसलाई केही काटछाट गरेर केही छोटो बनाउँछौँ। मौसम एकदम क्लिन छ दर्शकबिन र शीतल मौसम छ।
ग्लोबल ह्याचरी
ह्याचरीको गाडी पनि निर्बाध रूपमा सञ्चालनमा छ। अहिले पक्कै पनि दाना लिएर आएको